नमस्ते सबैजनालाई, ह्याप्पी तिहार, ह्याप्पी टिका। आज चाहिँ हाम्रो सङ्खुवासभा तमु समाजको देउसे भैलो कार्यक्रम हुँदैछ। यहाँ हाम्रो कल्पना दिदी र सिआई नारायण साहबको घरबाट हामी चाहिँ यहाँ अर्को घरमा जानुलाई प्रिपरेसन हुँदैछ। हाम्रो सामानहरू चाहिँ यहाँ लोड हुँदैछ। हाम्रो महासचिव र सचिवज्यूले चाहिँ यहाँ देउसी भैलोको यहाँ ब्यानर टाँग्दै हुनुहुन्छ।
कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले संयोजक श्री सिआई नारायण गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु र सहयोगीहरूमा हुनुहुन्छ हाम्रो सचिवज्यू र उपाध्यक्षज्यू र लगायत हाम्रो आमा समूहको र युवा कलाकार भाइ बहिनीहरू र तपाईँहरूले उहाँहरूलाई सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बेसक्याम्पको लाक्पा दाई पनि यहीँ जोडिनुहुन्छ भन्ने हाम्रो संयोजकज्यूले जानकारी गराउनु भएको थियो र उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ भने उहाँहरूलाई पनि अगाडि ल्याएर सम्मान गरिदिनुको लागि हाम्रो टिमलाई मैले अनुरोध गरेँ र तपाईँहरू एकदमै तयारी अवस्थामा रहनुहोला। हाम्रो संयोजकज्यूहरू र हाम्रो जति पनि उपस्थित हुनुभएको सबैले ताली मार्नु होला, प्लिज ताली ताली बिना सबै कुरो पूर्ण हुन्छ, एउटा तरकारीमा नुन नलागे झैँ हुन्छ। त्यसले गर्दा ताली बजाइदिनुको लागि मैले सबैलाई अनुरोध गरेँ। यो सम्मानको कार्यक्रमलाई स्वीकार दिनुको लागि मैले घरपट्टि बा र घरपट्टि आमालाई पनि अनुरोध गर्दै अब हामी औपचारिक कार्यक्रम हाम्रो सुरु भएको घोषणा गर्न चाहन्छौँ र अब हामी यस पछाडि हाम्रो जति पनि सदस्य तमु समाजबाट प्रतिनिधिको रूपमा आदरणीय अग्रज व्यक्तित्वहरू र हामी सम्मानको कार्यक्रममा कन्टिन्यू लागिरहेको छ, किनभने सम्मान गर्नको लागि मैले त्यति साह्रो भिड नगरिदिनुको लागि पनि अनुरोध गरेँ। हाम्रो महासरलाई सबैपट्टि अलिकति तपाईँले गरेर उठेर मात्रै 2-3 मिनट 4 मिनटको देउसी कार्यक्रम हुन्छ, त्यसको चाहिँ तपाईँहरूले हामी उहाँसँग समन्वय गरौँला र उहाँसँग पनि त्यस्तो कुनै पनि स्टेज छौँ भन्दै अब हामी देउसी भैलोको लागि तयारी अवस्थामा रहनुको लागि हाम्रो मादलको लागि हाम्रो दाई फुल दाई मादलको लागि र हाम्रो महेन्द्र सोल्टी पनि मादलको लागि दुवैजना तयारी अवस्थामा रहनु होला। हाम्रो घरपट्टि बा घरपट्टि आमाहरूलाई राखेर हामी यो तिहार बलिहाङ पर्वको उपलक्ष्यमा तपाईँ हामी सबै उपस्थित भएका छौँ। हामी बलिहाङ पर्वको रूपमा चाहिँ एउटा माग्न पाउने एउटा अधिकार दिएको छ, बलिराजाले पठाएको छ। बलिराजाले दिएको अधिकारलाई हामीले हनन नगरिकन तपाईँ हामीले आजसम्म यो पर्व माग्न पाउने पर्व हो। त्यसले गर्दा हामीले खुलेर मागौँ र झुमेर मागौँ, रमाइलो गरेर मागौँ, घरपट्टि बा र घरपट्टि आमालाई खुसी बनाएर मागौँ। बेसक्याम्प ट्र्याकिङ अफिसका उहाँलाई पनि हाम्रो संयोजकज्यूले समन्वय गर्दै हुनुहुन्छ र उहाँ आउनुभए पछाडि उहाँलाई पनि हामी यसरी नै सम्मान गर्छौँ र यसरी नै हामी बिचमा राख्छौँ। त्यस पछाडि हामी देउसी भैलो कार्यक्रमलाई अगाडि बढाउँछौँ भन्दै।
धन्यवाद महासचिवज्यू। सबैजना देउसी खेल्नको लागि तयार हुनुहुन्छ होइन? ल। झिलिमिली झिलिमिली ए के को झिलिमिली ए ल है भैरो ए त्यसै हामी ए आएका होइनौ ए बलिराजको ए हुकुम हुँदा ए आएका होली ए आएका हामी ए मिङमा सरको ए चर्कुने आँगन ए वर्षै र दिनमा ए शङ्ख समाली ए तमु समाज ए गैर गुरुङ ए चाडबाड ए मनाउनै आयो ए मनाउनै आयो ए त्यहीमा तल ए सिमसारौमा ए भेलामा हुँदा ए यही बेला भयो ए यही बेला भयो ए केराको थम्मा ए सबै जम्मा ए भेलामा भई ए कपन हाई ए लड्दै पढ्दै ए बाइकमा चढ्दै ए बाइकमा चढ्दै ए पानी झरी ए अँधेरो रात ए नभनिकन ए मिङमा दाइको ए चर्कुने आँगन ए देउसुरे खेल्न ए आएका हामी ए लेखक ताने ए फट्याउनेले ए फट्याउँदा पनि ए यतिले जाने।
अलि ठुलो स्वरमा सोल्टी अलि।
हिमाल चोली पल्लो पाटे, हिमाल चोली पल्लो पाटे, चेली होला माइती होला, चेली होला माइती होला, सरम राखी बोल, चेली होला माइती होला।
यो हाम्रो देउसुरे कार्यक्रम चाहिँ पहिलो त्यसमा सकिएको छ। अब मैले हाम्रो मादले गाईहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई यथास्थानमा राख्न चाहन्छु।
पिउनु होला, बढी पिएर आफूले आफूलाई अनकन्ट्रोल चाहिँ नबनाइदिनु होला भन्दै म अग्रिम तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। भन्दै मैले कलाकार भाइ बहिनीहरूलाई
आइबाट ल। ओहो,
एउटा देउसी नृत्य प्रस्तुत गर्छौँ र त्यस देउसी नृत्यमा चाहिँ हामी सम्भवतः सबै घरपट्टि बाबा आमा अनि सबै समुद्रमा हेर्ने गर्छौँ र सबैले ताली बजाइदिनु हाम्रो डोङ्गा शेर्पाज्यूलाई सम्मानको लागि अघि छुटेको छ, त्यसमा हामी माफी चाहन्छौँ र अहिले हामीले फेरि त्यस्तो जानकारी भएको हुँदा अघि पछि र धेरै पारिवारिक विवरणहरू हामीलाई त्यति जानकारी नभएको हुँदा अब अघि पछि छुटिन गएको छ, त्यसमा चाहिँ हामी एकदमै क्षमा प्रार्थी छौँ भन्दै अब हामी फेरि पुनः सबैले हुटिङ मार्नु होला, हुटिङ बजाइदिनु पऱ्यो हाम्रो पुप्पा शेर्पाज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद।
हेर्न थोरै थोरै यता सर्दै।
हाम्रो यस बलिहाङ पर्व, यस तिहार पर्वको उपलक्ष्यमा।
निम्तोलाई स्वीकार गरेर अन्तिम अवस्थामा उपस्थित जनाइदिनु भयो सङ्खुवासभा किदुक शेर्पा समाजको अध्यक्ष मिङदर्जी शेर्पाज्यू भर्खरै आइपुग्नु भएको छ र उहाँले चाहिँ हाम्रो सङ्खुवासभा समाज काठमाडौँलाई दीपावलीको पावन अवसरमा धेरै धेरै शुभकामना टक्राउन चाहन्छौँ र उहाँलाई हाम्रो तर्फबाट पनि एउटा सम्मानको कार्यक्रम रहन्छ र उहाँलाई खादा र बाङ्ग्रा लगाएर सम्मान गर्नुको लागि हाम्रो संयोजक श्री नारायण गुरुजीलाई मलाई अनुरोध गर्दै अबको हाम्रो कार्यक्रम अन्तिम अवस्थामा पुगेको भएर हामी दानको आशीर्वाद दिने कार्यक्रम रहेको छ। यसको लागि हाम्रो सचिवज्यू लगायत हाम्रो एन्टायर टिम तयारी अवस्थामा छ र आज दान दिने क्रममा मैले अहिले चाहिँ क्लियरली डिटेल दिइसकेको छु। हाम्रो घरपट्टि बा श्री मिङमा शेर्पाज्यूको र पासाङ शेर्पाज्यू दाजुभाइको तर्फबाट हामीलाई 2,03,000 रुपियाँ देउसीको दान दिनुभएको छ। यसको लागि सबैजनाले क्लबिङ गरिदिनु होला। र हाम्रो शेर्पा समाज किदुक सङ्खुवासभा काठमाडौँको तर्फबाट पनि शेर्पा समाज काठमाडौँको तर्फबाट पनि 50,000 रुपियाँ लिएर दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई हाम्रो आमा सभाको अध्यक्ष श्री गङ्गा गुरुङज्यूले सम्मान गर्नुको लागि मैले अनुरोध गर्दै अलिक चाँडो गरिदिनु पऱ्यो, किनभने समयको पाबन्दी पनि छ र हामी एकदम अन्तिम अवस्थामा।
ल है भइ हो, ए ल है भइ हो, ए राम्ररी भन, ए शर्मिलाइकन, ए निङमा सरको, ए बिजनेस, ए व्यापार बिजनेस, ए टेकिङ लाइन, ए सधैँमा भरि, ए फस्टाएर हुन्, ए फस्टाएर हुन्, ए दुईटा हेलिकप्टर, ए अर्को वर्ष, ए चारवटा हुन्, ए जहाजै किनो, ए फेर्से हामीले, ए दिएको आशिक, ए लागिमा रहन्, ए लागिमा रहन्, ए यसै घरको, ए यसैमा घरको, ए पिताजीले, ए ढुङ्गामा छुँदा, ए दरबार हौन्, ए दरबार हौन्, ए यसै घरको, ए मातारीले, ए माटोमा छुँदा, ए माटोमा छुँदा, ए अन्नैमा आउन्, ए अन्नैमा आउन्, ए अन्नैमा आउन्, ए पानीमा छुँदा, ए तेलैमा बनुन्, ए तेलै बनुन्, ए यसै घरको, ए लाला बाला, ए सबै परिवार, ए सधैँभरि, ए बर पिपल जस्तै, ए हामीले, ए दिएको आशिक, ए लागिमा रहन्, ए लागिमा रहन्, ए लहरे भइ हो, ए शर्मीलाई भन, ए शर्मीलाई भन, ए यहाँ मात्र होइन, ए अर्को घरमा पनि, ए पूर्णको घर,
ल कान्छे अब
जाओस्।